भनिएको छ। दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका जङबहादुर साई निर्वाचित भएका छन्। यसअघि काङ्ग्रेसले जितेको यो पालिका अध्यक्षमा उपनिर्वाचन हुँदा एमाले खोसेको हो। यससँगै कर्णालीमा एमाले स्थानीय तहमा एक सिट थपेको छ। एमालेका साईले 3127 मत ल्याएर विजयी हुँदा काङ्ग्रेसका झलकबहादुर भण्डारी 2675 मत ल्याएर दोस्रो भएका छन् भने माओवादीका जङबहादुर बराल मगरले 882 मत पाएका थिए। रासपाका प्रकाश कुमार बुढाले 112 मत मात्रै पाए। एमालेबाट निर्वाचित भएका साई यसअघि एकीकृत समाजवादीको केन्द्रीय सदस्य एवं दैलेख जिल्ला अध्यक्ष थिए। उनी उपनिर्वाचन अघि मात्रै एमालेमा फर्केर टिकट लिएका हुन् भनेर काङ्ग्रेस र माओवादी मिलेर एमालेलाई हराएर छन् भन्ने कुरो चाहिँ यहाँबाट प्रश्न भयो। काङ्ग्रेसको लागि ब्याड न्युज। कहाँ गए परिवर्तन सर? काठमाडौँ 16 को वडाध्यक्षमा राष्ट्रपाकी रोजिना श्रेष्ठ विजयी। कहाँ गए खसीदाई? खसीदाई कहाँ गए? यहाँ गएनछन् क्या हो? काठमाडौँ महानगरपालिकाका पालिका वडा नम्बर 16 को वडाध्यक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाकी रोजिना श्रेष्ठ विजयी भएकी छिन्। स्थानीय तहमा यो राष्ट्रपाको पहिलो जित हो। यसअघिका स्थानीय तह निर्वाचनमा राष्ट्रपा सहभागी भएको थिएन। राष्ट्रपाकी श्रेष्ठले 2902 मत ल्याएर निर्वाचित हुँदा एमालेका लक्ष्मीरत्न तुलाधरले 2220 मत पाएर दोस्रो भएका छन् भने 2079 मत भएमा विजय 2079मा विजयी भएको नेपाली काङ्ग्रेस पनि तेस्रोमा धकेलिएको छ। काङ्ग्रेसका देवेन्द्र पाठकले 2214 मत पाएर तेस्रो भएका छन्। यो वडामा काङ्ग्रेसका पूर्व उपसभापति समेत रहेका प्रधानमन्त्री प्रकाशमान सिंहले पनि मतदान गरेका थिए। गाह्रो, यिनको मत पनि खेर गएछ। यस्तै एकीकृत समाजवादीका मिनबहादुर मानन्दरले 1092 मत पाउँदा रासोपाका श्यामकृष्ण श्रेष्ठले 7742 मत पाए भने स्वतन्त्र उम्मेद्वार देवेन्द्र कुमार श्रेष्ठले 498 र अर्का स्वतन्त्र स्वाम साकेले 334 मत पाएका छन्। यो वडामा यसअघि काङ्ग्रेस विजयी भएको थियो। काङ्ग्रेसबाट निर्वाचित मुकुन्द रिजालको निधन भएपछि यहाँ उपनिर्वाचन भएको हो भनेर भनिएको छ। लु, मुकुन्द रिजालको सिट त रासोपाले खस्यो। खसीदाई कहाँ गए? खसीदाई गएनछन् जस्तो छ। किर्तिपुरमा ल्यापटप बोकेर गएपछि गाह्रो। हेटौँडा 12 काङ्ग्रेसले खोज्दा उपमहानगरका वडामा शून्य बन्यो माओवादी भनेर फेरि यता एउटाले खोज्ने उता अर्काले खोज्ने चलिरहेको छ। हेटौँडा महानगरपालिका 12 को उपनिर्वाचनमा नेपाली काङ्ग्रेसले जित निकालेसँगै नेकपा माओवादी केन्द्रलाई धक्का लागेको छ। ओहो, धक्का लाग्यो। उपमहानगरको 19वटा वडा मध्ये गत 2019 को स्थानीय तह निर्वाचनमा एउटै 12 नम्बर वडा जितेको माओवादी 2 वर्षपछिको उपनिर्वाचनमा कुनै पनि वडामा प्रतिनिधि विहीन बन्न पुगेको देखियो। यसअघिका माओवादीका लिलत बहादुर घलानले जितेका थिए। उनले 2074मा पनि जितेका हुन्, तर वडाको 4 वडा सदस्यबाट विजयी भएका थिए। घलान जिल्ला समन्वय समितिको प्रमुख बन्न गएपछि रिक्त पदमा आइतबार उपनिर्वाचन भएको हो। लगातार दुई पटक माओवादी जितेको 12 नम्बर वडा काङ्ग्रेसका अर्जुन तिवारीले खोसेका छन्। उनले 2063 मत ल्याएर माओवादीका उम्मेद्वार रवि कुमार प्रधानले 1560 मत ल्याएर पराजित भएका थिए भने नेकपा एमालेका राजेश नगरकोटी तेस्रो भएका छन्। उनले 1398 मत पाए। कतै कसले खोज्ने कतै कसले खोज्ने, खोसाखोस चलिरहेको छ जिन्दगीमा भन्ने कुरो आयो। अब बिश्नोई, यो बडो डेन्जर नाम छ बिश्नोई। बिश्नोईको नामबाट धम्की दिने आरोपित युवा र परसाई बीच 100 भन्दा बढी कल भएको, भारतमा बसेर नेपालमा धम्की दिएको भन्ने कुराहरू बाहिर आएको छ। समाचार शीर्षकहरूमा सिआइबीका एक अनुसन्धान अधिकृतका अनुसार दुर्गा परसाई र हरिचन्द्र फुयाल बीच पटक पटक फोन संवाद हुने गरेको खुलेको छ। भारतीय गुण्डा नायिके लरेन्स बिश्नोईको नाम लिएर नेपाली व्यवसायलाई धम्काएको आरोपमा पक्राउ परेका व्यक्ति र विवादास्पद मेडिकल व्यवसायी दुर्गा परसाई बीच कनेक्सन रहेको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले झापाको मेचीनगर तियराका हरिचन्द्र फुयाललाई बिहिबार पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। ती युवामाथि अनुसन्धान गर्दा प्रसाई बीचको कनेक्सन खुलेको हो। सिआइबीका एक अनुसन्धान अधिकृतका अनुसार प्रसाई र फुयाल बीच पटक पटक फोन संवाद हुने गरेको खुलेको छ। ल गयो परसाई चाहिँ गयो। एउटा ब्रान्ड स्टोरी रहेछ। त्यो ब्रान्ड स्टोरीको शीर्षक छ पाते ढिँडो छाप्रो हुँदै रिसोर्ट भनेर लेखिएको छ। स्कुलमा एकपटक 4 जना मात्रै राखेर खुवाउन मिल्ने गरी सुरु गरिएको वृखलालको व्यवसाय अहिले एकैपटक 70 जनाभन्दा बढी बसेर खान मिल्ने गरी विस्तार भएको छ भनेर सुरु गरिएको छ। सानो छाप्रोबाट सुरु भएको वृखलालको पाते ढिँडो अहिले रिसोर्टको रूपमा बदलिएको छ भनेर ट्रेडमार्क भनेका कुरा छन्। कहाँ रहेछ यो? चितवनको कुरो रहेछ। 2.5 दशक अघि 2056 सालमा वैदेशिक रोजगारीका लागि ब्रुनाई जानु अघि तनहुँका वृखलाल गुरुङले भारतमा गाडी चलाउने काम गर्थे। भारतमा 10 वर्ष र ब्रुनाईमा 7 वर्ष बिताएका उनी स्वदेशमै काम गर्ने उद्देश्यले गाउँ फर्किएका थिए। तर के गर्ने, उनी अन्यलमा थिए। उनी व्यापार पो गर्न सकिन्छ कि भनेर यसो सम्भावना बुझ्न पूर्वी नवलपरासीको गैँडाकोट पुगे। एक्कासी उनलाई गैँडाकोट थुम्सीमा रक्सी ढिँडो मासु पकाएर बेच्ने आइडिया पुर्यो। त्यति बेला पूर्व पश्चिम राजमार्ग किनारामा पर्ने थुम्सी लामो दूरीका ट्रक चालक विश्राम गर्ने थलो थियो। उनको पसल तिनै प्रति लक्षित थियो। नजिकैको जङ्गल छेउमा नारायणी नदीको किनार र फराकिलो ठाउँ भएकोले थुम्सीमै व्यापार गर्ने सोच आयो, वृखलाल भन्छन्। तर यहाँ बिजुली पानी केही पनि थिएन, भाँडा माझ्न पनि खोलामा जानु पर्थ्यो। अन्ततः 17 मङ्सिर 2056मा वृखलालले थुम्सीमा जस्ताको छानो भएको सानो टहरो बनाए, माटोको चुलो राखे, 8-10 बोतल रक्सी अनि चुरोट पनि राखे, लोकल कुखुरा पाले। सुरु सुरुमा रक्सी र लोकल कुखुराको मासु बेचे। अर्डर अनुसार बेला बेलामा ढिँडो पनि बेच्न थाले। वृखलाल र उनकी श्रीमती लालीमायाले 1 लाख रुपियाँ लगानी गरेको भट्टी पसलको नाम पाते ढिँडो राखियो भनेर यो पाते ढिँडोको कुरो रहेछ। यो थुम्सीमा भएको, थुम्सीमा चाहिँ ढिँडोको राम्रो व्यापार छ भनेर भन्ने सुन्छु मैले पनि, यहाँ पनि समाचार बनेको रहेछ। अब पैसो कमाउनु पर्यो, यहाँ समाचार राम्रै आएको छ। तातोपानी भन्सारमा थेगी नसक्नु चिनिया इबी भनेर भनिएको छ। फोटो हेऱ्यो भने त ओहो, नेपालीले पैसा त क्या कमाएर छन् भन्ने कुरो देखिन्छ। हेर्नुहोस्, पुरै करोड करोडभन्दा माथिको गाडीहरू देखिन्छन्, डिपलदेखि बिवाइडीदेखि लिएर नयाँ नयाँ चिनिया इबीहरू छन्। पैसो कमाउनु पर्यो। सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिकाको लार्चा स्थित तातोपानी सुक्खा बन्दरगाहमा अहिले 225 हाराहारीमा विद्युतीय इबी गाडी थुप्रिएका छन्। 10 असोज 2079देखि पुनः सञ्चालनमा आएको तातोपानी सुक्खा बन्दरगाह मार्फत शून्य निर्यात गरे पनि अर्बौंको इबी आयात भन्ने भइरहेको छ भनेर सुरु गरिएको छ। ल पैसा कमाऊ, झ्याप झ्याप पारौँ। घट्यो शेयर बजार, विकास ब्याङ्कमा आकर्षण भन्ने शीर्षकको समाचार अनलाइन खबरमा छ। मौद्रिक नीतिको समीक्षापछि आइतबार शेयर बजार 9.99 अङ्कले घटेको छ। यो गिरावटसँगै आजको बजार परिसूचक नेप्से 2738 कायम भएको छ। मौद्रिक नीतिको समीक्षा मार्फत कुनै पनि नयाँ नीतिगत व्यवस्था गरिएको थिएन। कारोबार रकम केही बढेको छ। कुल 8 अर्ब 83 करोडको कारोबार भएको छ। गत बिहिबार 8 अर्ब 54 करोडको कारोबार भएको थियो। 63 कम्पनीको मूल्य बढ्दा 178 घटेको छ भने 3को स्थिर रहेको छ। विकास ब्याङ्क समूहमा लगानीकर्ताको आकर्षण देखिएको छ। यो समूह 4.5% बढेको छ। यस्तै व्यापार समूह 9% बढ्यो। विशाल बजार कम्पनीको मूल्य 10% बढेकै कारण व्यापार समूहमा उच्च वृद्धि देखिएको छ। ब्याङ्किङ 1.47, फाइनान्स 2.96, हाइड्रो पावर 1.14, लगानी 1.15, जीवन बिमा 1.35, उत्पादन 0.57, माइक्रो फाइनान्स 0.92, निर्जीवन बिमा 0.01 र अन्य समूह 1.35% घटेका थिए। होटल तथा पर्यटन समूह 0.30%ले बढेको छ भन्ने कुरो आयो। जसले होटल र विकास ब्याङ्क भेटाएका थिए तिनको त अलिअलि यसो अनुहारमा उज्यालो आयो होला, अरू त बाँकी अँधेरी .com। Cement भाउमा उद्योगीको मिलेमतो बढाए 20% भन्ने शीर्षकको समाचार अनलाइन खबरले छापेको छ। यसअघि को भाउ सरदर बोरा 500 रुपियाँ रहेकोमा अहिले 600 रुपियाँ पुगिसकेको छ भनेर सिमेन्ट कम्पनीहरूको सिमेन्टको मूल्य बढेको कुराहरू उल्लेख छ। उद्योगीले मिलेमतोमा सिमेन्टको भाउ तय गरेका छन्। उनीहरूले सिमेन्टको भाउ बोरामा 100 रुपियाँले बढाएको एक व्यवसायीले बताउँछन्। यसअघि सिमेन्टको भाउ सरदर प्रति बोरा 500 रुपियाँ रहेकोमा अहिले 600 रुपियाँ पुगेको नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष जयराम लामिछानेले बताउँछन्। सिमेन्ट उत्पादक सङ्घको पहलमा उद्योगीले भाउ बढाएका हुन्। यसै गरी धेरै उत्पादकले मिलेमतोमा कुनै वस्तुको मूल्य तय गर्ने कार्यलाई कार्टेलिङ भनिन्छ। खास गरी क्लिङ्कर उत्पादक ठुला उद्योगको पहलमा सबै उद्योगले भाउ बढाएको महासङ्घ पूर्व अध्यक्ष लामिछानेको दावी छ। एक वर्षदेखि सिमेन्टीको भाउ बढाउन प्रयास गरिरहेका थिए, तर चिनिया लगानीका ठुला उद्योग होङ्सी र ह्यासिन सिमेन्ट त्यसमा तयार नभएपछि उनीहरूको प्रयास सफल हुन सकेको थिएन। तर यसपालि होङ्सी र ह्वासिन सिमेन्टको भाउ पनि बढाउन तयार भएपछि सिमेन्टको भाउ बढेको हो। दुई चार उद्योगीले यसअघि पनि भाउ बढाउने प्रयास गर्दै पछि हट्दै गरिरहेका थिए, किनभने होङ्सी र ह्वासिन सिमेन्टकै बजार ठुलो भएको अवस्थामा उनीहरूको प्रयास दिगो हुन सकेको थिएन। एक उद्योगीले भन्छन्, यसपालि भने यी दुई उद्योग नै भाउ बढे हुन्थ्यो भन्ने मनस्थितिमा थिए, उनीहरू नै तयार भएपछि भाउ बढेको हो। भाउ बढेपछि ठुलो मात्रामा ऋण भएका उद्योगी ब्रेक इभन आम्दानी खर्च बराबरको अवस्थामा पुग्ने ती उद्योगको दाबी छ। प्रति बोरा 600 रुपियाँ भाउ पुग्दा जुन उद्योगको ऋण बाँकी छैन ती नाफामा जान्छन्, जसको ऋण बाँकी छ भने ती ब्रेक इभनमा पुग्लान्। सिमेन्ट उद्योगीले अस्वस्थ प्रतिस्पर्धा गरी विगतमा लागतभन्दा पनि कममा बेचिरहेकोमा त्यसलाई सच्याइएको दावी सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष रघुनन्दन मारुले बताउँछन्। उद्योगीहरूले घाटामा सिमेन्ट बेचिरहेको अवस्था थियो। पब्लिक कम्पनीहरूले वित्तीय विवरणमा पनि तपाईँ त्यो देख्न सक्नुहुन्छ। यो अवस्था रहेर लामो समय टिक्न सकिँदैन भनेर केही उद्योगहरूले मूल्य समायोजन गरेका हुन्, उनले भन्छन्। अहिले सिमेन्टको सिजन पनि भएकोले यो बेला घाटा कम गर्न सकिन्छ कि भन्ने उद्योगहरूले प्रयास गरिरहेको उनको दावी थियो। तर सिमेन्ट उत्पादक सङ्घले मिलेमतोमा भाउ तय गरेको कुरालाई भने उनले अस्वीकार गर्छन्। एउटाले भाउ बढाउँदा अर्कोले पनि बढायो होला, तर त्यसमा उद्योग सङ्घको भूमिका छैन, रघुनन्दन मारुले दावी गर्छन्। सिमेन्ट उद्योगहरूले विगतमा घाटामा सिमेन्ट बेच्नु परिरहेकोले केही उद्योगले भाउ बढाएको हुन सक्ने नेपाल उद्योग परिसङ्घका अध्यक्ष तथा तानसेन सिमेन्टका सञ्चालक राजेश कुमार अग्रवालले बताउँछन्। विगतदेखि नै सिमेन्ट उद्योगहरू घाटामा थिए। उद्योग विद्युत कटौती पनि सुरु भएपछि त्यसले लागत थप बढाउनेछ। त्यसो हुँदा केही उद्योगले भाउ बढाएको देखिन्छ, अग्रवालले थप्छन्।
होङ्सी र वासिन सिमेन्ट पनि विगतमा घाटामा नै सिमेन्ट बिक्री गरिरहेको अवस्थामा उनीहरूले पनि बढाएको हुन सक्ने उनको भनाइ छ। तर सिमेन्ट उद्योगीले कार्टेलिङ गरेको भनेको आरोप पनि उनले अस्वीकार गर्छन्। अहिले नेपाली उद्योगको कुल सिमेन्ट उत्पादन क्षमता प्रति वर्ष 50 करोड बोरा रहेको सङ्घले जनाएको छ। तर उद्योगीहरू 30 देखि 40% मात्र क्षमतामा चलिरहेको पनि उनले अगाडि थप्छन्। ल, अब 100 रुपियाँ त बढेपछि उता 200-400 बढ्नु परेन भन्नु पर्यो हेर्नुहोस्। तर के भने बढ्ने हामीले होइन, बढाउने हामीले होइन भन्ने कुरा आजको लागि अनलाइन खबर यति नै। अब म यता समाचार पढ्ने 10 मिनटदेखि एउटाले पनि च्याट नलिने, सब यो मैले नि बेकार गरिरहेको छु जस्तो लाग्न थालिसक्यो। मान्छे सहभागिता छैन। ग्राउन्ड जिरोका लगानीकर्ता भन्छन् विशाल बजारको चर्चा, नेपाल नाम मात्रको सरकारी कम्पनी हो, लगानीकर्ताले भने विदेशी छन् भनेर यो समाचार शीर्षक पनि बडो अचम्म राखेको छ। ब्रोकर हाउसमा टाउको छड्के गरेर पुलुक्क त्यो डिस्प्ले बोर्ड अगाडि हेर्दाखेरि 34 नम्बरको त्यो कारोबार कक्ष जस्तो देखिन्छ। हेर्दाखेरि चाहिँ 34 नम्बरको फोटो हो कि जस्तो देखिन्छ। सधैँको साता जस्तै आज पनि हामीले नियमित स्तम्भ ग्राउन्ड जिरोलाई निरन्तरता दिएका छौँ। अघिल्लो साताको कारोबारको दिन हामीले विभिन्न ब्रोकर हाउस पुगेर लगानीकर्ताहरूको विचार सुन्ने र बुझ्ने प्रयास गरेका थियौँ। काठमाडौँ स्थित पुतली सडक, नागपोखरी र अनामनगर रहेका ब्रोकरहरूमा गई हामीले लगानीकर्ताको विचार बुझ्ने प्रयास गरेका छौँ। बाक्लो ब्रोकर हाउस रहेको पुतली सडक क्षेत्रमा केही ब्रोकरमा लगानीकर्ताको उपस्थिति शून्य थियो भने केही ब्रोकरमा लगानीकर्ता कम उपस्थित रहेका थिए। सर्वप्रथम हामी Divya securities and stock house broker number 59मा पुगेका थियौँ। यो समयमा सो ब्रोकरमा लगानीकर्ताको उपस्थिति सामान्य थियो। पातलो उपस्थिति रहेको कारण लगानीकर्ता शेयर बजारभन्दा बाहिरका विषयमा बढी गफ गर्दै थिए। त्यो बेला नेप्से परिसूचक 25 अङ्कले घटिसकेको थियो। बजार घटेकोले सबैजना मौन देखिन्थे। त्यसैबीच एकजना लगानीकर्ताले समग्र बजार घटे पनि कम्पनीहरू चलिरहेकै कुरा निकाल्न थाले। शेयर बजार घटे पनि चल्ने कम्पनीहरू चलेकै छन्। बोनस र राइट सेयर आउन लागेका कम्पनीहरूको सेयर भाउ बढिरहेकै छ। Nepal infrastructure and development company पनि राइट सेयर ल्याउने कुरा छ त। यसबीच अर्का लगानीकर्ताले थप्छन्, एनआरएनको त 5% बोनस घोषणा भइसकेको छ। उसले भने यो वर्षको लागि बोनस दिइसकेको छ, राइट सेयर पनि आउला र अर्का लगानीकर्ताले जिज्ञासा व्यक्त गर्छन्। उता अर्का लगानीकर्ता अर्का कतिवटा अर्का रहेछन्। यहाँ ग्लोबल आइएमई ब्याङ्कको लाभांशमा असन्तुष्ट व्यक्त गरिरहेका थिए। उनले भन्छन् ग्लोबल आइएमई ब्याङ्कले के लाभांश दिएको हो, जम्मा 5.5% रे। ब्याङ्कहरूको पनि लाभांश दर कम कम हुँदै गइरहेको छ। उता ब्रोकर हाउसमा सबैजना लगानीकर्ता आफ्ना सुरमा देखिन्थे। अर्का एकजना लगानीकर्ताले भने मस्त थिए, फोनमा गफिँदै थिए। त्यसैमा उनले भन्छन्, त्यत्तिकैमा तिनले थप्छन्, अब सेयरबाट कमाउन यस्तै होला, ल्यापटप बोकेर किर्तिपुरको डाँडोतिर लाग्नु पर्ला, महिनाको 4 लाख कमाउन। उनले स्थानीय तह उपनिर्वाचनको सन्दर्भमा नेपाली काङ्ग्रेसले किर्तिपुरमा आयोजना गरेको बृहत आमसभामा महामन्त्री गगन कुमार थापाको भाषणलाई व्यङ्ग्य गर्दै शेयर बजारबाट कमाउन नसकेको अब किर्तिपुरको डाँडोमा ल्यापटप लिएर गएदेखि महिनाको 2-4 लाख कमाउन सकिने भन्दै ठट्यौली पारामा गफिँदै थिए। त्यस्तै त्यस्तै थियो, चल्दै थियो गफ। दिनको 12:30 भइसकेको थियो। बजार बिस्तारै तल झर्दै थियो। त्यहाँबाट निस्केर हामी नागपोखरी स्थित प्रज्ञान सेक्युरिटिज ब्रोकर नम्बर 10मा पुग्यौँ। उता ब्रोकर हाउसमा लगानीकर्ताको उपस्थिति बाक्लै देखिन्थ्यो। ब्रोकर नम्बर 10मा पनि एनआरएनको विषयमा नै चर्चा चलिरहेको थियो। उक्त कम्पनीको राइट सेयर आउने कुरामा लगानीकर्ताहरू कुरा गरिरहेका देखिन्थे। त्यत्तिकैमा एकजना लगानीकर्ताले भन्छन्, यसअघि भर्खरै 24-25मा भएको नेप्से, 2400-2500 आसपासमा भएको नेप्से अहिले 24-25 के हो यो डिभाइड लेखाएको छ। यत्तिकैमा एकजना लगानीकर्ताले भने भर्खरै 24देखि 25मा रहेको नेप्से अहिले 8मा झरिसकेको छ। अन्तिमसम्म त सम्हालिन्छ कि क्या हो? केही लगानीकर्ताहरू भने कम्पनीको लाभांशका विषयमा कुरा गर्दै थिए। सूर्यज्योति लाइफ इन्सुरेन्सले पनि अस्ति मात्र लाभांश घोषणा गरेको छ। 20% नगद लाभांश दिनु भनेको राम्रै हो, अर्का लगानीकर्ताले थप्छन्। त्यही भएर आज सूर्यज्योतिको भाउ पनि बढेको रहेछ। अर्को कुनामा बसेका लगानीकर्ता भन्छन्, विशाल बजार कम्पनीको विषयमा कुरा गर्दै थिए। त्यत्तिकैमा उनी एक लगानीकर्ताले भने यो सरकारी कम्पनी त समयमा एजिएम पनि नगर्ने अनि सेयरधारीलाई लाभांश पनि नदिने, फेरि त्यही कम्पनीको सेयर भयो भने दैनिक रूपमा सर्किट लाग्ने। उक्त लगानीकर्ताले को कुरालाई समर्थन गर्दै अर्का लगानीकर्ता बिचैमा थप्छन्, नाम मात्रको सरकारी कम्पनी हो, सर्वसाधारण सेयरधनी हेर्ने हो भने विशाल बजार कम्पनीमा इन्डियन लगानीकर्ताको जमात छ, सबै भारतीय लगानीकर्ता जति विशाल बजार कम्पनीमा थुप्रिएका छन्। त्यस्तै केही लगानीकर्ताले भने निर्जीवन बिमा कम्पनीको विषयमा कुरा गर्दै थिए। लगानीका लागि त निर्जीवन बिमा कम्पनीहरू पनि ठिक छन्। अहिले नन लाइफमा मैले देखेको सबैभन्दा बेस्ट कम्पनी भनेको सगरमाथा लुम्बिनी इन्सुरेन्स नै हो, उनले अगाडि थप्दै थिए। कम्पनीको पुँजी र व्यवसायको हिसाबमा हेर्ने हो भने सालीको सबैभन्दा बेस्ट लाग्यो मलाई त। उनको कुरालाई खण्डन गर्दै अर्का लगानीकर्ताले भन्छन्, सालीको बाहेक अन्य पुँजी नपुगेका नन लाइफ कम्पनी पनि उत्कृष्ट नै छन्। पुँजी नपुगेका कम्पनीले राइट सेयर ल्याउने कुरा छ। यस हिसाबमा यस्ता कम्पनीमा लगानी गर्दा राम्रै देख्छु।
त्यसपछि हामी अनामनगर स्थित भिजन सेक्युरिटिज ब्रोकर नम्बर 34 मा पुग्यौँ। उक्त ब्रोकर हाउसमा पनि लगानीकर्ताको उपस्थिति बाक्लै थियो। लगानीकर्ताहरू आफ्नो धुनमा देखिन्थे। सबैले आफ्नो लगानी रहेको कम्पनी घटबढ भएको विषयमा एकअर्कालाई सुनाउँदै थिए। हामीले भने थोरै प्रतिशत मात्रै बढे पनि बेच्ने कुरा, केहीले भने थोरै प्रतिशत मात्रै बढे पनि बेच्ने कुरा गर्दै थिए। यत्तिकैमा एउटा लगानीकर्ताले अर्को लगानीकर्तालाई भन्छन्, वरुण हाइड्रो पावर 432 पुग्यो त बेचौँ कि क्या हो साथी हो? सँगै रहेका लगानीकर्ता भन्छन्, लाभांश घोषणा हुन बाँकी कम्पनीमा लगानी गर्न सुझाव दिँदै थिए। उक्त ब्रोकर हाउसमा पनि लाभांश घोषणा हुन र बुक क्लोज हुन बाँकी रहेका कम्पनीको बढी चर्चा चलिरहेको थियो। त्यत्तिकैमा एकजना लगानीकर्ता भन्छन्, हिमालयन ऊर्जा विकास कम्पनीको सेयरमा चल्के हुने कुरा छ, आफूसँग भएको सेयर किता फालौँ है, मैले त फाल्न लागेको। अब सोही लगानीकर्तालाई बाहिरको विषय हल्लाको विषयमा निकै जानकारी हुने जस्तो देखिन्थ्यो। उनले भन्छन्, डाङ्दी ग्रुप पावरको मङ्गलबार सर्किट लाग्ने कुरा छ, सेयर किन्ने भए आजै हौ मौका, किनिहालौँ है। को रहेछन् हौ, क्लब हाउसबाटै गएछन् क्या हो। अगाडितिर बस्ने केही लगानीकर्ताहरू आफ्नै धुनमा गफिँदै थिए। यसैबीच एक महिला लगानीकर्ताले फाइनेन्स इन्डेक्स घटेको बताउँदै अब फन्डामेन्टल बलिया र राम्रा कम्पनीहरू चल्न सक्ने बताइरहेकी थिइन्। यी पनि ब्याङ्क किनेर बसिरहेछिन्। बजारको समग्र अवस्था हेर्दा अब फन्डामेन्टल बलिया कम्पनीहरू चल्न सक्छन् है उनले भन्दै थिइन्। फन्डामेन्टल राम्रा नभएका कम्पनीहरू लगानी गर्न डर लाग्छ, कमाउने चान्स भए पनि रिस्क त्यसको दोब्बर हुन्छ। पछाडि सिटमा बस्ने एक लगानीकर्ताले भने फाइनेन्स कम्पनीमा बढी रिस्क हुने बताउँछन्। त्यत्तिकैमा उनले भन्दै थिए, यो फाइनेन्स कम्पनी जति पनि फसाउने कम्पनी जति सबै फसाउने कम्पनीहरू हुन्। उनको भनाइलाई समर्थन गर्दै लगानीकर्ताले थप्दै थिए, फाइनेन्स कम्पनीहरूले लाभांश पनि दिँदैनन्, यस्ता कम्पनीहरू नै बढी चर्चामा आउने हुन्। फेरि आखिर हाइड्रोहरू नबढेसम्म बजार नबढ्ने रहेछ, बरु हाइड्रो कम्पनीहरूको राइट र बोनस सेयर आउँदैछ, यस्तै कम्पनीमा लगानी गर्दा पो ठिक हुन्छ कि। दिउँसो 2 बजिसकेको थियो। हामी त्यहाँबाट निस्केर अनामनगरमै रहेको आर्यतारा सेक्युरिटिज नम्बर 57 मा पुग्यौँ। बजार घटेर सामान्य अङ्कमा झरिसकेको थियो। यहाँ पनि लाभांश घोषणा हुन बाँकी र बुक क्लोज हुन बाँकी हुने कम्पनीहरूको चर्चा चल्दै थियो। यसैबीच एक लगानीकर्ताले अचम्मित भावमा भने, सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको सेयर पनि सर्किट लागेछ त, आज विकास ब्याङ्कमा चमक पो राम्रै देखियो। उनको कुरालाई जोड्दै अर्का लगानीकर्ताले भन्दै थिए, आज विकास ब्याङ्क समूहले गर्दा नै बजार तानिएको हो, तर विकास ब्याङ्कमा पनि राम्रा कम्पनीहरू बढेका छैनन्, जसको वित्तीय अवस्था नाजुक छ, त्यस्ता कम्पनीको सेयर मात्रै धेरै बढेको देखिन्छ। उता दुईजना लगानीकर्ताहरू भने ठठौली पारामा झगडा गरिरहेका थिए। एकजना लगानीकर्ता बोलिरहेका बेला अर्का लगानीकर्ताले आफ्नो स्क्रिप्ट बढ्न नसक्दा त्यसको रिस पोखिरहेका थिए। कति धेरै बोलेको, नबोली बस्न सक्दैनौ, यिनको गिडी फुस्के जस्तो छ, कस्नु पर्ने भयो उनले भन्छन्। होइन, त्यहाँ पनि लड्छन्, ब्रोकर हाउसमै हानाहान गर्छन् क्या हो। सोही लगानीकर्ताको हाइड्रो कम्पनीमा धेरै लगानी रहेको जस्तो देखिन्थ्यो। उनले हाइड्रो कम्पनीमा लगानीकर्ताको चाम घटेको बताइरहेका थिए। उनको कुरा काट्दै उनीसँगै झगडा गर्दै ठट्टा गरिरहेका लगानीकर्ता भने आफूले सल्लाह दिएको कम्पनी नसान्दा आफै फसेको बताउँछन्। बुढा, हामीले भनेको कम्पनी लिनु पर्दैन, खालि रिसाउन मात्र जाने छ। सूर्यज्योति लाइफको 20% नगद लाभांश घोषणा भएको छ। सिटी होटलको राइट सेयर आउँदैछ। यस्ता कम्पनी किन्नुभन्दा मान्नु छैन। हेर गल्पति लडाइँ जे होस्, आज अलि लामो रहेछ, पढियो ग्राउन्ड जिरो, सुन्ने मान्छे छैनन् हेर्नुहोस्, यस्तै त हो नि, लुरु लुरु पढ्ने, ए समय बिताउने, 8 कहिले हुन्छ बजाउने भन्ने काम भइरहेछ। अब एउटा यो जीवन बिमा कम्पनीहरूको लगानीकर्तालाई खुसीको खबर आएको छ। रिपोर्टहरू आज सबै पत्र पत्रिकामा छ, राम्रै राम्रै न्युज छ। अब त्यो न्युज र डाटा राम्रो भएपछि के हुन्छ भन्दा उता घट्छ, फेरि समस्या यस्तो छ क्या। जीवन बिमा कम्पनीहरूले आर्जन गरे रु 53 अर्ब 39 करोड बिमा शुल्क, नेपाल लाइफ एक्लैले 28.86% हिस्सा भनेर जीवन बिमा कम्पनीहरूको यो आर्जन गरेको बिमा शुल्कको विषयमा डेटा आएको छ। जुन डेटा हेर्दाखेरि राम्रो, अघिल्लो वर्षको भन्दा राम्रो डेटा आएको छ भन्ने कुरो मैले जानकारी गराउन चाहन्छु भन्ने कुरा आयो। डेटामा म गइनँ। नेपाल लाइफ चाहिँ 28% भन्दा बढीले हिस्सा ओगटेछ। सामान्य अङ्कले घट्यो नेप्से, जानकार भन्छन् मौद्रिक नीतिको समीक्षा नकारात्मक प्रभाव देखिएन भनेर। यी कहाँ रहेछन्, को रहेछन् विश्लेषक, एकचोटि हेरौँ। बजारका जानकार वीरेन्द्र विष्ट सधैँ सुनेको नाम हो, उपेन्द्र पाठक पनि सुनेकै नाम हो, अन्सन बाजेका ठुल्दाई। त्यसपछि गएर अरू को छ भन्दा अरू को छ, कोही छैन। यिनी दुईटा कुरो सुने सुने जहिले उयो एउटा कुरो कति सुन्नु है भन्दै जाउँ। आज अब हामी नेपाली पैसातिर। नेसनल लघुवित्तको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेछ। NMFBS भनेको छ है। नेसनल लघुवित्तको लाभांश सुरक्षित गर्ने आज सोमबार अन्तिम दिन, मङ्सिर 28 गते अन्तिम दिन हो, मङ्सिर 18 गते अन्तिम दिन हो। यस कम्पनीले लाभांश सभा प्रयोजन गर्दा मङ्सिर 18 गतेदेखि बुक क्लोज गर्दैछ। मङ्सिर 17 गतेसम्म कायम शेयरधारीले कम्पनीले प्रस्ताव गरेको लाभांश र सभामा भाग लिन पाउने छन् भन्ने कुरा आयो। 14.25% बोनस सेयर र 0.75% नगद गरी कुल 15% लाभांश वितरण गर्दैछ नेसनल लघुवित्त NMFBS लाई कुरो गरे। आजसम्म कायम शेयरधनीले सभामा भाग लिन र 15% बोनस पाउन सक्नेछन्। आजसम्म कायम शेयरधनीले डाङ्दी ग्रुप पावरको हक शेयरमा आवेदन दिन पाउने भन्ने अर्को समाचार छ। 17 गते मङ्सिर सोमबारसम्म कायम शेयरधनीले डाङ्दी ग्रुप पावरको 100% हक शेयरमा आवेदन दिन पाउनेछन्। भोलि मङ्सिर 18 गते बुक क्लोजको दिन हो। ल, यति पनि सकियो। निफ्राले तोक्यो बुक क्लोजको मिति, शेयरधनीले केही पाउँछन् कि पाउँदैनन्? पाए बाबाजीको ठल्लु पाए योपालि त हेर्नु त्यही 6 रुपियाँ दिएन, गाह्रो पारो हेर्नुहोस्। निफ्राले पुस 4 गते वार्षिक साधारण सभा बोलाएको छ। कम्पनीले को मङ्सिर 9 गते बसेको सञ्चालन समितिको बैठकले साधारण सभा बस्ने निर्णय गरेको हो। सभा कार्की ब्याङ्क्वेट बबरमहल हाइट काठमाडौँमा बिहान 9 बजे सुरु हुनेछ। पुरी तरकारी खान गए भइगयो, कार्की ब्याङ्क्वेट रहेछ है त। पोहोरमा गौशालासम्म पुगेको थिए कोही कोही, योपालि त्यहाँ रहेछ हेर्नुहोस् भन्ने कुरा आयो। मङ्सिर 21 गते बुक क्लोज गर्ने भएको छ। यसर्थ मङ्सिर 20 गतेसम्म कायम शेयरधनीले मात्र सभामा भाग लिन पाउनेछन् भनेपछि 2 दिन रहेछ अझै। जङ्क स्टक हटकेक बन्दै, हेर्नुहोस् त समाचार यस्तो पढ्दा पनि पुरो कहाँ गएर रुनी हो भन्ने कुरा आयो। जङ्क स्टक हटकेक बन्दै, यस्ता पुराना हटके कम्पनी जहिले पनि टप लुजरमा, लगानीकर्ताले यस्तो बेला कसरी उठाउने हो फाइदा भनेर यो शीर्षक राखेर समाचार बनेको छ। कोब्रा, सिआरओबिएल, इडिबिएल, जिआरडिबिएल र एसएपिडिबिएल यी चारवटा विकास ब्याङ्कका कुराहरू छन् जुनलाई जङ्क स्टक भनेर भनेको रहेछ। शेयर बजारमा प्रयोग हुने हटकेक भनेको के हो? जङ्क स्टक हटकेक भन्दा लगानीकर्ता कसरी फाइदा उठाउने, यस्ता विषयमा थप टिप्पणी लेखिएको छ। शेयर बजार जोखिमयुक्त क्षेत्र हो, यो समाचारलाई आधार बनाएर किन बेच चाहिँ नगर है भनेर अन्तिममा उहाँले यो नेपाली पैसाले विश्लेषण पनि अन्तिममा नोट पनि लेख्नु भएको छ। जङ्क स्टक भने हट, त्यही भएर कहिलेकाहीँ सगरमाथा त्यो किचन कबलतिर आइपुग्छ, हेर्नुहोस् गाह्रो छ। ऋण तिर्नका लागि भनेर कहिलेसम्म हकप्रद सेयर ल्याउन दिइरहने, एउटा यो विश्लेषण हो नेपाली पैसाको सिटी होटेललाई विशेष गरी तोकेर समाचार बनेको छ। ऋण तिर्न पनि अब आउने, यसपछि त अब घोराइको पनि आउने होला, सोनाको पनि आउने होला। ऋण तिर्न पऱ्यो भने राइट सेयर ल्या सकियो, हेर्नुहोस् त कम त गाह्रो। एफबिआईको नेतृत्व कास पटेललाई दिने ट्रम्पको घोषणा, यो अमेरिकी निर्वाचनपछि ट्रम्पले गरेको घोषणा हो। एफबिआईको नेतृत्व कास पटेल, कस्ता मान्छे हुन् यिनलाई दिने भएछन्, हेर्नुहोस् समाचार आएको छ नेपाली पैसामा। ब्याजदर एकल अङ्कमा झरे पनि बढेन कर्जा लगानी, ब्याङ्किङ प्रणालीको 3.25 खर्ब राष्ट्र ब्याङ्कमा एकै दिन बुझाए 1 खर्ब 69 अर्ब, चिप्लेर महाप्रसाद अधिकारी घाइते भन्ने शीर्षक समाचार अब एक दिन पढ्न पाइन्छ। हेर्नुहोस्, पैसामा चिप्लेर गभर्नर घाइते। के यही कारण जसले गर्दा शेयर बजार बढ्न सकेको छैन भनेर केही कारण छन् भने यो लेखेको छ, लामो लेख छ है, अब जाँगर छैन पढ्ने, मैले जानकारी गराएँ, पढ्नेले त्यही गरेर मेहनत गर्नु होला। अर्थतन्त्र सुधारका लागि मौद्रिक नीति मात्रै सबथोक होइन भनेर गभर्नर अधिकारीले प्वाक्क बोलेछन्। कहाँ बोले भन्ने कुरो चाहिँ आर्थिक पत्रकार समाज सेजनको 28औं वार्षिक साधारण सभामा बोलेका रहेछन्। सबै कुराको अचुक औषधि मौद्रिक नीति मात्रै होइन, बिगारेको त तिमीले, सुरुवात त तिमीले गरे हो, अब त्यो बनाउने पनि तिमीले हो, हेर्नुहोस् भन्ने कुरो थियो। लक्ष्मी सनराइज ब्याङ्कको लाभांश घोषणा हिजो 5% बोनस र कर प्रयोजनलाई 0.26% नगद लाभांश दिने निर्णय गरेको छ भन्ने कुरो आयो। हेर्नुहोस्, गत वर्ष यस ब्याङ्कले 4% बोनस र 0.307% नगद लाभांश वितरण गरेको थियो भनेर अघिल्लो वर्षभन्दा झन्डै 1%ले बोनस सेयर बढाएछ। हेर्नुहोस्, यो कुरो पनि नेपाली पैसामा थियो। पूर्व मन्त्री अधिकारीलाई मुद्दा नचलाउने निर्णय विरुद्ध सर्वोच्चमा परेको रिट दरपिट भएको रहेछ। हेर्नुहोस्, देशमा सरकार छ भनेर न्यायालय छ भन्नु पनि त्यतिकै हो। कोशी प्रदेशका पूर्व मन्त्री एवं नेकपा एमालेका सांसद लीलावल्लभ अधिकारीमाथि मुद्दा नचलाउने निर्णय विरुद्ध परेको रिट दरपिट भएको छ। सर्वोच्च अदालतका रजिस्ट्रारले आइतबार वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई त्रिपाठीको रिट दरपिट गरेका हुन्। लीलावल्लभ अधिकारीको प्रस्तुत वारदातमा संलग्न रहेको वस्तुनिष्ठ प्रमाण हालसम्मको अनुसन्धानबाट नदेखिएकोले निज उप थप प्रमाण प्राप्त भएका बखत कानुन बमोजिम हुने हुँदा भनी उल्लेख भएको परिप्रेक्ष्यमा प्रस्तुत रिट निवेदन यस अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत दर्ता गर्न मिलेन। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 128 तथा सर्वोच्च अदालत नियमावली 2074 को नियम 18 बमोजिम दरपिट गरी दिएको छ, छुटकारा पाइएको छ। ल हेर्नुहोस्, बहुमान पुरै देश दौडा गरिरहेछन्, यता लीलावल्लभ चैट। हेर्नुहोस्, अब गए सांसद पनि हुने भयो, मन्त्री पनि हुने भयो। उपनिर्वाचन मतगणना अपडेट कहाँ कसले जिते यो कुरा चाहिँ आएको छ। उपनिर्वाचन अपडेटमा काङ्ग्रेसको अग्रता, एमाले पछि पछि। मतगणना अपडेट आउन थाल्यो नतिजा भनेर यो पुरै कहाँ कहाँ कसले जिते के के गरे। मोहन थापा समाजवादीको जित भर्छ गढीमाई नगरपालिका 8मा, त्यसपछि बाजुरामा स्वामी कार्तिकमा काङ्ग्रेसको स्थान खोज्दै एमालेकी उपाध्यक्ष एमालेकी नेत्री विजयी भन्ने कुरा छ। राष्ट्रपालले जित हासिल गर्यो काठमाडौँ 16मा। यस्तै यस्तै समाचारले यो भरिया छ। यो रातो पार्टीमा थियो समाचार। राष्ट्रपालले विजय हासिल गरेको काठमाडौँ 16मा कसको मत कति भनेर यो हिजो आज घन्टी बजाउने जनताहरू चाहिँ फेसबुकभरि हेरिसाथ छैन, देखिस् बाख्रे देखिस् भनेर, देखिस् ल्यापटप देखिस् भन्न थालिसक्यो। हेर्नुहोस्, 2220 मत ल्याएर जितेकी रहेछन् लक्ष्मी रत्न तुलाधरले। ए होइन त, उनको नाम त अर्कै छ, घन्टी रोजिना श्रेष्ठले 2902 मत ल्याएर यो रातो पार्टीमा कसले कति मत ल्यायो भनेर लिस्ट पनि राखेको छ। बिआरआईमा यसरी जुट्यो सहमति भनेर दुईटा दलका नेताहरूले हात मिलाउँदै गरेको फोटोसहित बिआरआईमा सहमति जुटेको कुरो उल्लेख गरेको छ। काङ्ग्रेसको फरक दस्तावेजमा एमाले पनि असहमति जनाएको थियो। स्रोतका अनुसार एमाले काङ्ग्रेसले ल्याएको दस्तावेज बोकेर चीनसँग संवादमा बस्नै नसकिने अडान लिएको थियो हिजोको दिनमा भनेर भनिएको छ। स्थानीय तह उपनिर्वाचन शान्ति रूपमा सम्पन्न भयो, करिब 62% मत खस्यो भन्ने कुराहरू छन्। 62% मत खस्यो, बाँकी 42% जनताहरू गए विदेश। पुस 4 गतेदेखि फार्मासिस्टलाई पोसाक र परिचय पत्र अनिवार्य गरिने भनेर स्वास्थ्य मन्त्रीले भनेका रहेछन्। यिनी पनि के गर्छन्, कुनै लाइन हटाउँछु भन्थे, म ड्रेस लाउन थालेछन्, यस्तो तालले हुन्छ भन्ने कुरो आयो। अब आइटीबाटै समृद्धि भन्ने कुरा सम्पादकीय रहेछ। अस्ति उहाँ ल्यापटप बोकेर किर्तिपुर जानुपर्छ भन्थे, अब किर्तिपुरमा कसले जित्ने हो थाहा छैन। हेर्नुहोस्, अब आइटीबाट समृद्धि भन्ने कुरा सम्पादकीय आएको रहेछ, सायद त्यही कुरालाई उल्लेख गर्न खोजेको होला। 11 महिनामा 10 लाख विदेशी नेपाल भित्रिए, विदेशी पर्यटकहरू नेपाल भित्रिएका रहेछन्। हेर्नुहोस्, 11 महिनामा 10 लाख झन्डै 90,000 जति पर्ने भयो। 2024को 11 महिनामा 10,55,000 भन्दा बढी विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार यस वर्षको जनवरीदेखि नोभेम्बरसम्म हवाई मार्ग भएर 10,55,533 विदेशी पर्यटकले नेपालको भ्रमण गरेका हुन्। उक्त तथ्याङ्क अनुसार 2024मा 13,15,000 पर्यटक स्वागत गर्ने लक्ष्यसहित हासिल गर्न कठिन हुने देखिएको छ। सन् 2024को अन्त्य हुन अब एक महिना मात्रै बाँकी छ। डिसेम्बरमा करिब 70,000 पर्यटक आउने बोर्डले अनुमान गरेको छ। यसरी हेर्दा यस वर्ष करिब 11,15,000 हाराहारीमा मात्रै पर्यटक भित्रिने अनुमान गर्न सकिन्छ भन्ने कुरो आयो। पर्यटक लगभग 80, 70, 80,000, 90,000सम्म आसपासमा नेपाल भित्रिएको कुरो रहेछ। प्रधानमन्त्री आज चीन जाने काङ्ग्रेसले भनेकै बिआरआई फ्रेमवर्क तयार भनेर आज चीन जाने कुरो रहेछ। हेर्नुहोस्, देशका प्रधानमन्त्री। कन्काई 6 वडाध्यक्षमा स्वतन्त्र उम्मेद्वार ओली निर्वाचित भएका रहेछन्। कन्काई भने कहाँ हो यो? झापा रहेछ। झापाको कन्काई नगरपालिका 6 को वडाध्यक्षमा स्वतन्त्र उम्मेद्वार लक्ष्मीप्रसाद ओली निर्वाचित भएका छन्। ए ओली भनेको त उतै हो भन्ने कुरो आयो। ल, कान्तिपुर। प्रधानमन्त्री ओलीको चीन भ्रमणको एजेन्डाहरू स्वीकृत भएको कुरा कान्तिपुरले पहिलो पृष्ठमा लेखेको छ। सुन्तली धामी र अफ्ताब आलमको नजिर मानव तस्करी आरोपी पूर्व मन्त्री विरुद्ध मुद्दा चल्न सक्छ मुद्दा भनेर हिजो दरपिट गरेका कुरा लिएर बक्स न्युज बनाएर छ। यो दरपिट आदेश कानुनी सिद्धान्त सर्वोच्चको नजिर र संविधानको मर्म विपरीत छ भनेर दिनेश त्रिपाठीले भनेका रहेछन्। अन्तिममा ढिस्को खस्दा पुल निर्माणमा खटिएका एकै परिवारका 4 सहित 5 मजदुर पुरिएर मृत्यु भएको कुरा कान्तिपुरको पहिलो पृष्ठमा छ। बिआरआई कतै विकासको बिउ कतै विवादको न्यु भनेर बिआरआईले ल्याएको विकास र विवादका कुराहरू पनि उल्लेख छन् कान्तिपुरका भित्री पृष्ठमा। उपनिर्वाचनमा 62% मतदान भएका कुराहरू त सबै पत्रपत्रिकामा छ, कान्तिपुरमा पनि रहेछ। मलको वर्षेनी अभाव, किसानलाई सधैँ तनाव, यो विषयमा सम्पादकीय छ। प्रधानमन्त्रीको उत्तरी उडान भनेर राजाराम गौतमको लेख पनि छ। कस्तो अर्थतन्त्र कस्तो विकास मोडल भन्ने विषयमा गिजा शर्मा वाग्लेले लेख लेख्नु भएको रहेछ कान्तिपुरको भित्री पृष्ठमा। नौमती बाजा संरक्षणमा महिला आएका छन् भनेर हिजो आज नौमती बाजा बजाउनमा महिलाको टोली देखिन्छ सबैतिर, यहाँ त्यो कुरा पनि उल्लेख छ। साम्बालालाई युनेस्को कल्चरल डाइभर्सिटी अवार्ड आएको कुरा पनि कान्तिपुरले लेखेको छ। यसपछि कता जाउँ, अर्थवाणिज्य जाउँ। सुनको भन्सार गर्दा व्यवसायले बढाए ज्याला जर्ती शुल्क भन्ने कुराहरू रहेछन्। रूपन्देहीमा 30 करोड लगानीमा अर्ग्यानिक मल उद्योगको कुराहरू पनि कान्तिपुरको भित्री पृष्ठमा छन्। के हो, ग्रिन होम लोन 7.99, ए भगवान, 8% भन्दा तल लोन छ। हेर्नुहोस्, हेर्नु गाह्रो। क्रिकेटका दर्शकसँग शुल्क असुल्दै सोभ्यू भनेर भनिएको छ। मोटरसाइकलको 50, कार जीपको 100 र हेलमेट लगायतका सामग्रीको 30 रुपियाँ शुल्क असुली। ल हेर्नुहोस्, किर्तिपुरा मनोमानी। यो एनपिएलको कुरो थियो। एनपिएल खेल्न आइपुगे निसम भनेर भनिएको छ। यो एयरपोर्टमा स्वागत गर्दै गरेको फोटोसहित कान्तिपुरले लेखेको छ भने नेपाल अन्डर 19 समूह चरण बाहिरै भनेर उतापट्टि गएर हारेछन् केटाहरू। काठमाडौँ गोर्खा कपको कप्तानमा करण छन् भने लुम्बिनीको मुख्य प्रायोजकमा एनसेल बनेको कुरा पनि समाचार शीर्षकमा उल्लेख गरिएको छ। हेर्नुहोस्, भन्ने कुरोहरू आयो। बिवाइडी काठमाडौँ गोर्खास भनेर बिवाइडीले फेरि यता स्पोन्सर गरेछ। ल हेर्नुहोस्, जम्मै कर्पोरेटहरू सब लागे खेलकुदतिर। अब यसपछि हामी जान्छौँ कहाँ भन्दा बिजनेस पानातिर लाग्यो। बिजनेस पाना भन्छ बजारमा अधिक तरलता, राष्ट्र ब्याङ्कले 50 अर्ब खिच्न खोज्दा ब्याङ्कहरूले दिए 64 अर्ब। ल हेर्नुहोस्, यस्तो ताल छ हेर्नुहोस्, पैसै पैसा भएर कहाँ महाप्रसाद लडेर घाइते भए भन्ने समाचार सुन्न पाइन्छ कुन दिन। निर्धन उत्थान र युनिक नेपाल लघुवित्तले लाभांश नदिने भन्ने कुरा आएछ। लु कसलाई यो 15% क्या घट्नु पऱ्यो भनेर बुरुक्क उफ्रिँदै थिएँ, लाभांश नदिने स्थिति छ। सूर्यज्योति लाइफ इन्सुरेन्सको साधारण सभा आह्वान, यस्ता छन् 6 प्रस्ताव भनेर भनिएको छ। मङ्सिर 21 गते बुक क्लोज गर्ने भएको छ। सूर्यज्योति लाइफ इन्सुरेन्सले भने मङ्सिर 20 गतेसम्म कायम शेयरधारीले सभामा भाग लिन पाउनेछन् भने प्रस्तावित लाभांश लिन पाउनेछन्। कम्पनीको पुस 6 गते साधारण सभा हुनेछ। कहाँ हुनेछ साधारण सभा? साधारण सभा हुने ठाउँ कहाँ हो, कहाँ हो, कहाँ हो? फ्याट्टै भेटिनँ मैले, हेर्नुहोस् कहीँ त होला। बजारमा तरलता अधिक भयो भन्ने कुरा त अब नभएका पत्रिका छैन। हेर्नुहोस्, ब्याङ्कबाट सुन किन्न सिफारिस नचाहिने, अदालतको आदेशबारे के भन्छ राष्ट्र ब्याङ्क, यी कुराहरू विषयमा समाचार बनाएको छ बीच पार्टीले। बीच पार्टीको समाचार हिजो आज हराए हेर्नुहोस्, मान्छेले जागिर छोडेर गएर अरूले खोलेछन्, बिजनेस पानातिर लाग्यो भन्ने कुरो सुनिन्छ। पर्यटक आगमन 4 वर्ष यताकै उच्च, नेपालमा भित्रिए 10.5 लाख पर्यटक, यो समाचार शीर्षकको क्लिक मान्डुको पर्यटक आए हेर्नुहोस्। घर जग्गा गाडी र सेयर बजारको पछाडि लागेर अर्थतन्त्र सुध्रिँदैन, यो भन्ने कसले होला सम्झनुहोस् त, यो भन्ने पक्कै पनि त गभर्नरले हेर्नुहोस्, यो कुराहरूले भन्दै भन्दैन। घर जग्गा गाडी र सेयर बजारको पछि लागेर अर्थतन्त्र सुध्रिँदैन, संस्थाको सेयर बिक्री गर्न धेरै आत्तिनुपर्ने अवस्था छैन। तिनीहरूले भनेको रहेछन् त, हेर्नुहोस्, ठ्याक्कै मिलाएछ। ब्याङ्क तथा वित्तीय संस्थाको स्थिति फस्केको छ, यो रिकोभरी समस्याले हो। प्रोभिजनिङ एक्सेसिभली राख्नुपर्छ, राइट ब्याक भएको बेला नाफा बढ्छ। अहिले कतिपय मान्छेले आत्तिएर संस्थाको सेयर बिक्री गरिरहेको देखिन्छ, धेरै आत्तिनुपर्ने अवस्था छैन। महाप्रसाद अधिकारी गभर्नर, तिम्रो पनि 2 महिना कि 3 महिना आयु छ हो, धेरै छैन आयु, बुरुक्क नहुर। त्यही भएर हिजो आज बुढा खडखडै खेलिरहन् सेयर बजारमा, तिमीलाई कसले वास्ता गर्नु थाल्यो र अब त 3 महिना जाने बेला नि वास्ता गर्छ कसैले भन्ने कुरा आउँदै थियो, हिजो सुन्दै थिएँ। 2 साताभित्र निर्माण व्यवसायको 3 अर्ब 21 करोड बक्यौता रकम भुक्तानी गर्दैछ सरकारले। अब के हुन्छ यदि 2 साताभित्र 3 अर्ब 21 करोड बक्यौता भुक्तानी गर्यो भने बजारमा के होला हेर्नुहोस् त, पैसा छेलो खेलो होला कि नहोला। पूर्वी नाकाबाट चिया र प्लाइवुडको निकासीमा छलाङ आएको छ। अलैँची, अम्रिसो र अदुवा र काउलीमा निकासी भने निराशाजनक छ भनेर भनिएको छ। प्लाइवुड चिया र चियाको निकासीमा छलाङ आएको रहेछ। ल यो पनि नराम्रो कुरो होइन। अलैँची, अम्रिसो र अदुवा र काउली भने निकासीमा निराशाजनक छ डाटा भनेर भनिन्छ। घाँटीले दुःख दियो, दुःख दियो, नराम्रो छ। पूर्वका साहसी महिलाहरू लाखदेखि 8 अर्बसम्मका उद्योग चलाउँदैछन्, अमेरिकासम्म हुन्छ निर्यात भनेर पूर्वका उद्योगी व्यवसायीहरू को विषयमा कुरा आएको रहेछ। महिलाहरू ओहो गरेको रहेछन् हेर्नुहोस्, सबै महिलाहरूको त्यो उद्योगको, उनीहरूको बसेको ठाउँको यो 5 तारा होटल हाँक्ने 24 वर्षीय अश्लेषा भनेर भनिएको छ हेर्नुहोस्। ओहो, होमस्टेसम्म चलाएका कुराहरू छन्। ल, पूर्वका महिलाहरूले गरेका प्रगतिका विषयमा यो क्लिक मान्डुले समाचार बनेको रहेछ। समाचारको शीर्षक थियो पूर्वका साहसी महिलाहरू भनेर। अब बिमा पोस्टमा त त्यही जीवन बिमा कम्पनीहरूले गरेको प्रगति छ। राष्ट्रिय जीवन बिमा रिलायबल र प्रभु महालक्ष्मीको सर्वाधिक वृद्धि 45%ले बढ्यो बिमा शुल्क। यो लाइफ इन्सुरेन्सको डेटा हो हेर्नुहोस् है, जति पढे पनि नथाको जस्तो छ, तर के गर्ने, त सेयर बजारमा बढ्दैन, गाह्रो। जीवन बिमाको नयाँ व्यवसायमा 18%ले वृद्धि, अग्रस्थानमा नेपाल लाइफ, वृद्धि दरमा प्रभु महालक्ष्मी र सिटिजन र हिमालयन अगाडि अगाडि भनेर यो कुरा डेटा छ। तर के गर्ने, सेयर बजार बढ्दैन हेर्नुहोस्, समाचार मात्रै राम्रो आएर हुँदैन। टिएमएसमा समस्या, सेयर कारोबार प्रभावित। ल हेर्नुहोस्, हिजोको लफडा बजार कति अङ्कले बढ्थ्यो होला, कति भोल्युम थपिन्थ्यो होला, हिजो दिउँसो कारोबार समयमा उटपट्याङ गरेर बिगारे टिएमएस। नेसनल लघुवित्तको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन हो भनेर भनियो। अघि पनि मैले पढेको थिएँ, यहाँ यो मेरो लगानीमा पनि रहेछ। प्रधानमन्त्रीको चीन भ्रमणमा आर्जु बाहेक अरू मन्त्री नजाने, नेपालको इतिहासमा अनौठो रेकर्ड राख्दैछन् ओलीले। देउवा गए र उनी गएपछि सकिएको नि हौ। दुर्गा प्रसाई प्रकटमा नयाँ ट्विस्ट आएको छ। भारतीय अपराधी गिरोहको नामबाट गभर्नर महाप्रसाद अधिकारीलाई 113 पटकसम्म धम्की। यता पनि दिएछन्। ए 13 गभर्नर अधिकारी किन हात दर लाएर छन् भनेको त यस्तो रहेछ कुरो। 113 पटक पुरा 100 रुपियाँमा भ्याट थपेर दिएछ नि गरेछ। एनपिएलले देखाएको खेल पर्यटनको आशा, खुला अन्तर्राष्ट्रिय ढोका भनेर, खुल्ला त अन्तर्राष्ट्रिय ढोका, यो विषयमा समाचार छन्। एनपिएलका विषयका कुराहरू यो क्यापिटल नेपालको लेख हो, सुभाष योञ्जनले लेख्नुभएको। निर्माण व्यवसायीले पार्टी चलाउँछन् भन्ने कुरा समरजङ थापाले यो लेख्नु भएको छ। लेख के निर्माण व्यवसायले पार्टी चलाउँछन् खै के गर्छन् के गर्छन्। जीवन बिमाको कुरा पढ्यौँ, घट्यो शेयर बजार, कारोबार रकममा सामान्य सुधार भन्ने कुरा छन्। 11 महिनामा नेपाल आए 10 लाख बढी पर्यटक। यी अर्थ संसारका समाचारका शीर्षकहरू हुन्। गाडी, घर जग्गा, गाडी र सेयरको पछाडि लागेर हुँदैन। राष्ट्र ब्याङ्कको स्थिर मौद्रिक नीति शेयर बजारमा लुकेको अवसर, यो अर्को लेख हो। यो दुईटा समाचार फरक फरक समाचार हुन्। गौरव अधिकारीलाई कस्तो गाह्रो होला है, शेयर बजार पछाडि लागेर देश बन्छ। उपनिर्वाचनमा मतगणना परिणाम सकिएका 28 स्थानमध्ये कसले कहाँ कहाँ जिते सबले खोसे हेर्नुहोस्, एक अर्काले खोसे कहीँ राखे, कुरो त्यही हो। ब्रिक्समा आबद्ध देशबाट आयात हुने सामानमा 100% ट्यारिफ लगाउने ट्रम्पको चेतावनी। गह्रो के गह्रो, केटोले गह्रो हेर्नुहोस्, खायो अमेरिका खायो। अब ऊर्जा खबरतिर हेऱ्यो भने 400 केबी सब स्टेसन, 12 सब स्टेसन आगामी जेठमा सञ्चालनमा ल्याउने लक्ष्य लिएको छ भन्ने कुराहरू रहेछन्। कुलमान घिसिङ लगायतको जनताहरू जानुभएको रहेछ। नेपालमा हरित हाइड्रोजन विकासको गतिशीलता भन्ने विषयमा लेख छ, यो लक्ष्मण वियोगी र सिद्धार्थ श्रेष्ठले लेख्नुभएको कुरो हो। 13.5 मेगावाटको सुपर काबेली ए जलविद्युत आयोजना निर्माण सम्पन्न भएको रहेछ, यो कुरो पनि हेर्नुहोस् ऊर्जा खबरमा उल्लेख छ भन्ने कुरो पनि मैले जानकारी गराउन चाहन्छु। बिजनेस न्युजतिर लाग्छु। बिजनेस न्युज भन्छ चीनसँग काठमाडौँ हेटौँडा जोड्ने पोडवेदेखि सुरुङ मार्ग सहितका एक दर्जन परियोजनाको सम्झौताको तयारी भनेर बिआरआईमा यो अहिले प्रधानमन्त्रीको चीन भ्रमणमा आउने कुरा रहेछ। चीनसँग काठमाडौँदेखि हेटौँडा जोड्ने पोडवेदेखि सुरुङ मार्ग सहितका एक दर्जन परियोजना सम्झौताको तयारी। भारतले बोलाएर यतातिर गएर आ गरेर बसेका छन्, दिन्छ दिन्न थाहा छैन। कर्जाको माग नभएपछि राष्ट्र ब्याङ्कले 50 अर्ब तरलता खिच्दै प्रणालीमा 7 खर्ब 60 अर्ब बढी तरलता। तरलता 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 कसले लिक्विडिटी क्रन्च हो नि भन्दै अघि भन्दै लास्टमा त क्रेडिट क्रन्च हो कि लिक्विडिटी क्रन्च हो कि क्यापिटल क्रन्च हो भन्ने कुरो चाहिँ अहिलेसम्म बुझै बुझेनन् भनेर बडो जिज्ञासा थियो हेर्नुहोस् मेरो। भन्दै भएका समाचार धकेलेर सँगै हौ मैले त। आज डिसेम्बर 2 तारिक हो भने नोभेम्बर 25 तारिक र 24 तारिकको डेटा मात्रै छ। हिजो पनि त्यही पढेको, अस्ति पनि त्यही पढेको, एउटै डेटा सधैँभरि पढेर अवस्था ठिक हुँदैन। हेर्नुहोस् राष्ट्र ब्याङ्कले अपडेट गर्दैन, हामीलाई मात्रै काम गरिनस् भन्छ, आफूले पनि काम गर्दैन। अब समस्याको समाधान भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग छ। एक निजी कम्पनीमा काम गर्ने सरोज आफ्नो जिन्दगीदेखि कति पनि सन्तुष्ट थिएनन्। हरेक समय उनी कुनै न कुनै समस्याबाट पीडित रहन्थे। एकपटक उनको सहर नजिकै एक सन्तको समूह आइपुग्यो। सन्तले हरेक समस्याको समाधान निकाल्छन् भन्ने चर्चा सुनिन्थ्यो, त्यसैले सरोज पनि उनलाई भेट्न पुगे। उनले लामो प्रतीक्षापछि सन्तलाई भेटेर आफ्नो समस्या सुनाए। उनको समस्या सुनेर सन्त मुस्कुराएर भने, बाबु आज साँझ पर्न लागिसक्यो, म तिम्रो समस्याको समाधान भोलि बताउनेछु। के तिमी आज यहीँ बसेर मेरो एउटा काम गरिदिन सक्छौ? सरोजले उत्साहका साथ भने, भन्नुहोस् न साधु बाबा, म गरिहाल्छु नि। सन्तले भने, हेर न बाबु, हाम्रो समूहमा 100वटा ऊँट छन्। आज ऊँटको हेरचाह गर्ने मानिस बिरामी छ, त्यसैले तिमीले तिनीहरूको हेरचाह गरिदिए बडो राम्रो हुने थियो। अनि जब ती 100मा 100 ऊँट नै बस्नेछन् तब तिमी सुते हुन्छ। यति भनेर सन्त आफ्नो कक्षतिर गए। अर्को बिहान जब सरोज सन्तसित भेट भयो, सन्तले प्रश्न गरे, बाबु राति राम्ररी निदाएनौ नि? सरोजले दुखी हुँदै जवाफ दिए, कहाँ निदाउन पाउनु र बाबा, लाख कोसिस गर्दा पनि सबै ऊँटलाई बसाउनै सकिनँ, एउटा न एउटा त उठिरहेको थियो। सन्तले भने, हो यस्तै हुन्छ भन्ने मलाई थाहा थियो। राति तिमीले लाख कोसिस गर्दा पनि सबै ऊँटलाई बसाउन एकसाथ बसाउन सकेनौ। ऊँटलाई बसाउँदा बसाउँदै अर्को उठिहाल्ने हाले झैँ तिम्रो जीवनमा पनि एउटा समस्याको समाधान गर्दा नगर्दै अर्को समस्या आइहाल्छ। कहिले बढी र कहिले कम मात्रै हो। जीवन समस्या रहित त हुनै सक्दैन। त्यसैले हामीले समस्याको बीचबाट नै समाधान निकाल्न सक्नुपर्छ। कतिपय ऊँट आफै बसे जस्तै कतिपय समस्याहरू पनि आफै समाधान भएर जान्छन्। कति समस्या त जति कोसिस गर्दा पनि समाधान हुँदैनन्, यसलाई वास्तै नगरी छाडिदिनुपर्छ। कतिपय समस्याको आफैले कोसिस गर्दा समाधान निकाल्न सकिन्छ। जीवनमा हार नमान्ने हो भने समस्या कुनै ठुलो कुरा होइन भनेर आजको प्रेरक प्रसङ्गमा लेखिएको थियो। 100वटा ऊँटको कुरो समस्याको समाधान भन्ने शीर्षकमा नयाँ पत्रिका दैनिकमा। लु अब कविवरतिर जाउँ। कविवर के भन्नुहुन्छ? 18 मिनट अगाडि छोटो छ। हिजोको त अलि लामो थियो, हिजोको नपढौँ, आजको छोटो पढ्छु। हामी चुनावको अघिल्लो दिनसम्म भन्छौँ, हामी चुनावको अघिल्लो दिनसम्म भन्छौँ चोर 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 चोर। चुनावको दिन भन्छौँ चोर, अनि वन्स मोर वन्स मोर। सही हो, सही हो। ल है, यता पनि सकियो। अब जाउँ च्याटतिर हेर्नुहोस्, च्याटतिर के छ स्थिति हेर्नु।
अब सबैजनालाई शुभकामना, नमस्कार, स्वागत छ भन्ने कुराहरू त हामीले अघि नै गरिसकेका थियौँ। अब यो कुराहरू हामीले यहाँ च्याटमा पनि देख्न सक्छौँ। सिमेन्टीको भाउ बढेको दिन उदयपुर र हेटौँडा सिमेन्ट फ्याक्ट्री बन्द भएको थियो भन्ने कुरो आयो हेर्नुहोस्। अब यसपछि कुलमान सरले धेरै नै दबाब दिएका छन्, क्या हो रे विद्युतको बिल तिर्न यता सिमेन्ट उद्योगले सिमेन्टमा ठाडै 100 रुपियाँ थपेछन् भन्ने कुरोहरू आयो हेर्नुहोस्। हात नउठाउनुलाई हामी बन्द गर्ने बेला भइसकेको छ हेर्नुहोस्। अब अर्को साथीहरूको कुरा सुन्नुपर्छ। धेरै बोलिसके, एक घन्टा कुरो अर्कै छ, सबै कुरो भन्न मिल्दैन क्या, कुरो बुझ्नुहोस् न, कुरो बुझ्नुहोस्। बढ्छ कि बढ्छ भन्नेलाई बेच्न हतार छ र घट्छ कि घट्छ भन्नेलाई छिटो छिटो किन्न हतार छ। कुरो बुझ्नुहोस्, बढ्छ कि बढ्छ भन्ने कुरो आयो हेर्नुहोस्। जनहितमा जारी सन्देश रहेछ, जे जसले जे सुकै भन्नुहोस्, हल्लाको पछि नलाग्नुहोस्, थाप्लोमा पर्ने तपाईँलाई नै हो, तिनीहरूकोमा होइन। सबै जिम्मेवारी एक नागरिकको भूमिका निभाएर समय मिडियाइज गरौँ, जनहितमा जारी। बेच्या मान्छेले गर्ने कुरो यही हो। चिज किन्नुहोस्, चिज किन्नुहोस्, चिज किन्नुहोस् भनेर एकको दुई बनाउनुहोस् हो, चिज किन्नुहोस्, चिज भनेको छ। चिज भनेको के हो भन्दाखेरि खडखडे खडखडे डटकम भएको छ हिजो आज हेर्नुहोस् बजार। तेल बालुवा पेलेर तेल निस्किन्छ होला, तर नेप्सेबाट पैसा निकाल्न गाह्रो छ, गाह्रो छ, कहाँ सहिलो छ, त्यो पैसा सहिलो कमाउन सकिन्छ। मान्छे कहाँ खाडी मुलुक गएर 50 डिग्रीको घाममा हेर्नुहोस् कस्तो गाह्रो छ, यहाँ खडखडे गरेर घर जग्गा गाडी र सेयरले अर्थतन्त्र सुध्रिँदैन, यो चाहिँ सही हो, तर सेयर किन्न र बेच्न छोडिन्न, कुरो सही हो नि, कुरो सही हो। ल सबैलाई धन्यवाद। आज डेभलपमेन्ट ब्याङ्कमा प्रफिट बुक गर्ने हो त भनेर आएछन् बिहान बिहान हाम्रो माधव दाजु भन्ने कुरो आयो। ल अब फेरि अनि अन्तिर घुम्न जाने, अब फेरि किन्ने अनि अन्तिर घुम्न जाने। आज त बुम बुम हरियाली, आज त बढ्ला हौ, घट्ला जस्तो लाग्दैन मलाई। तपाईँलाई चाहिँ कस्तो लाग्छ हेर्नुहोस्। हिजो त्यत्रो नेगेटिभ न्युजमा बजार फर्केको अवस्थाले आज थोरै भए पनि हरियो देख्न पाइन्छ कि भन्ने कुरोसँगै यहाँहरूलाई शुभ होस्, राम्रो होस्। 550 भन्दा बढी साथीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै आजको रुम बन्द गर्छु। भोलि फेरि यस्तै यस्तै गल्फती गरेर बिहान 7 बजे आउँछु। अर्को एक दुईजना साथीहरू जोडिनु भयो भने अझ मजा आउँथ्यो। एक्लै एक घन्टा पतर पतर गर्दा चाहिँ त्यति मजा आउँदो रहेनछ भन्ने कुरो जानकारी गराउँदै।